वारी जमुना पारी जमुना, जमुनाको फेदैमा कामना। एकादशी बजारैमा, एकादशी बजारैमा, ए फन्के रोटी तालमा, एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पहाड माया जालमा, ओए कसको छोरा कसको छोरी। ए सिमसिम पानी कान्छी नानी, ए सिमसिम पानी कान्छी नानी, ए भिजो पैतालो मानेर।
दर्शकबिन नमस्कार, तपाईँ सञ्चार क्लब नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ। म छु तपाईँको साथमा तिलकराज विश्वकर्मा। आज हामी सञ्चार क्लब नेपालमा विभिन्न किसिमका रोमाञ्चक सांस्कृतिक कार्यक्रम जस्ता हामीले ल्याइरहेका छौँ र त्यस्तै कुराकानी गर्नका लागि आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। आज हामीले उहाँलाई साङ्गीतिक यात्रामा के छ तपाईँको अवस्था, कस्ता गीतहरू गाउनुहुन्छ भनेर एकदमै सुमधुर स्वरका धनी व्यक्ति आज हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
के छ सन्चो बिसन्चो?
एकदम नमस्कार। मेरो नाम कविन्द्र नेपाली, घर जुम्ला। अरू हामीतिर सन्चै छ, हजुरतिर भन्नु पऱ्यो।
हामी पनि एकदमै निकै आरामै छु। अनि के छ, कसरी बितिरहेछ, के गर्नुहुन्छ?
मैले एउटा एरिचोकमा हजुर अहिले शैक्षिक क्षेत्रतिर मैले हात हालेको छु।
पेसा
हाम्रो New Vision of Education Institute Erichok Birendra सुर्खेतमा अवस्थित छ। सुर्खेत हस्पिटलको दायाँ साइडमा छ।
हजुर।
त्यहाँ इन्स्टिच्युट चलाएर
ए अनि कस्ता कस्ता गीतहरू गाउनुहुन्छ? तपाईँ त मिठा गीत गाउनुहुन्छ भन्ने कुरा सुनिरहेको छु मैले।
गीत त त्यस्तै सुनिन्छ सबै गीतहरू। तपाईँको आधुनिक गीतहरू भयो, लोकदोहोरी भयो, त्यस्तै ठाडी भाकाहरू पनि सुन्ने गर्छौँ हामी।
अहिले यता यता
जुम्लातिरको मान्छे तपाईँ त होइन, उहाँका त
हजुर
सर, यता साइडतिर फर्केर बोल्नु है,
विभिन्न किसिमका लोकदोहोरी भाकाहरू सुनाउने त गरिरहनु भएको छ है।
हजुर हजुर एकदम
है अब दर्शकहरूले पनि अब गीत गाउने मान्छे भनिसकेपछि दर्शकहरू पनि आतुर हुनुहुन्छ होला।
हजुर
तपाईँको अब एउटा गीत सुनाउनु न।
हुन्छ। म
यता फर्केर गाउनु।
सुरु गर्न गइरहेको छु है त। सुरु गरौँ।
फेवातालमा साइली ढुङ्गा चलल, सम्झनामा तिम्रो तस्बिरै झलल। सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिरै झलल। बाँसैको सैसै नुगेर आयो चरीले टेकेर, बाँसैको सैसै नुगेर आयो चरीले टेकेर। म घुम्दै आएको यो नौलो गाउँमा मायालाई देखेर, आइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर। फेवातालमा साइली ढुङ्गा चलल, सम्झनामा तिम्रो तस्बिरै झलल। धन्यवाद।
वाउ, कति मिठो गीत गाउनुभयो है। कस्तो कस्तो हो क्या मलाई त होइन, यति मिठो स्वर भएको मान्छे रहेछ तपाईँ त होइन।
अनि के भन्छ, कता प्रोग्रामहरूमा पनि गाउने गर्नुहुन्छ कि कस्तो छ?
मैले 2075 सालको महोत्सवमा गएको थिएँ मैले,
हजुर
सुर्खेतको महोत्सवमा।
हजुर
त्यसपछि मैले सानो साना कार्यक्रमहरू पनि कहिलेकाहीँ मनोरञ्जनको रूपमा गाउने गरिरहेको छु।
हजुर। तपाईँ त यति मिठो गीत गाउने मान्छे, लोक स्टारतिर यस्तो जाने कस्तो तयारी छ तपाईँको?
अब इच्छा त कसको हुँदैन र होइन, तपाईँको मनका तपाईँको भित्रैदेखि म यो गर्छु भन्ने आँट चाहिँ आउँछ, तर गइसकेपछि कहिले केही मिल्दैन, कहिले केही मिल्दैन होइन।
हजुर
एउटाले साथ दियो अर्कोले साथ दिँदैन, त्यस्तै तलमाथि
हजुर। विशेष भनेपछि सङ्घर्ष गरिरहनु भएको छ।
सङ्घर्ष गरिरहेको छु। सङ्गीत क्षेत्रतिर एकदम रुचि राख्ने मान्छे हो म।
ए, त्यसो भएपछि तपाईँको गीतहरू पनि एकदमै मिठा सुन्न पाइयो होइन। तपाईँको भोइसले पनि यति धेरै साथ दिइरहेछ भन्न चाहन्छु। र अनि तपाईँलाई एकदमै मनपर्ने गीत के छ, अर्को सुनाउँ न त अब।
हुन्छ, हस्, धन्यवाद। आफ्नो मान्छे त रिसाउँदा पनि राम्रो लाग्छ, प्यारो मान्छेले माया लुकाउँदा पनि खुसी लाग्छ। हाँसो खुसी सुख दुःख साँचै राख्न हो नबोले नि हाँसिराख्न, हो नबोले नि हाँसिराख्न। मन पराउनु गल्ती भए, माया गर्नु गल्ती भए, यस्तो गल्ती गरिरहन्छु म, सजाय नै दिने भए जन्म कैद भोगिदिन्छु म। जुनी जुनी सयौँ जुनी बाँचिराख्न हो नबोले नि हाँसिराख्न, हो नबोले नि हाँसिराख्न।
वा, कति दामी गीत गाउनुभयो। दर्शकहरूले पक्कै पनि यहाँको भोइसलाई मन पराइनुहुन्छ भन्ने आशा अपेक्षा गरेको छु। र यति मिठो यति मिठो गीत माया प्रेममा भावुक भएर गाइरहनु भएको छ, कस्तो छ अनि माया प्रेम?
धन्यवाद। माया प्रेम भन्ने त त्यस्तै हो हजुर, अहिलेसम्म अब एक्लै छु, कसैले यसो आयो भनेपछि स्वीकार गर्ने तर्खरमै छु।
भनेपछि भावुक भएर माया प्रेमको गीत यति गाइदिनु भयो कि एकदम खुसी लाग्यो। र अनि अरू भनेपछि अहिले आफ्नो इन्स्टिट्युटहरू चलाइरहनु भएको छ, आफ्नो काम सँगसँगै साङ्गीतिक यात्राहरूमा दौडिरहनु भएको छ।
हजुर हजुर एकदम हजुर।
अनि अब भोलिका दिनमा कस्तो केही साङ्गीतिक क्षेत्रको हिसाबमा केही गीतहरू ल्याउँछु भन्ने कस्तो तयारीमा?
अब त्यो त कसको चाहिँ इच्छा हुँदैन र होइन, समयले साथ दिएअनुसार यसको पछाडि म लागिरहनेछु, विश्वस्त छु।
हजुर। ल अब दर्शकहरूको बिच फेरि एउटा गीत सुनौँ न त है।
हुन्छ, म यहाँहरूलाई एउटा खारी भएको सुनाउँछु जुम्लातिरको है त,
ल ल, हाम्रो त कर्णाली भनेपछि त कर्णाली होइन, अर्ग्यानिक गीतहरू होइन।
कर्णालीतिरको है त, मैले अर्ग्यानिक गीत गाएँ। भाउजूले धोयाको दाजुको सुकिलो कुर्ता, भाउजूले
भाइ तिमी यता हेर।
धोयाको, दुखी मन रोयाको कोही पनि नदेख्ने रहेछ, दुखी मन रोयाको, दुखी मन रोयाको कोही पनि नदेख्ने रहेछ, दुखी मन रोयाको। भैँसी घाँडो रोला गाई घाँडो तर्पिका कोठा, भैँसी घाँडो रोला। यो मन बुझ्ने को होला, यो दुखी बैरागी मन बुझ्ने को होला। हस्, धन्यवाद।
आहा, हाम्रो कर्णाली प्रदेश भनेपछि त है, हाम्रो कर्णाली प्रदेशका विभिन्न किसिमका सांस्कृतिक झल्काउने गीत पनि गाउनु हुँदो रहेछ। त्यसको लागि पनि एकदमै खुसी लाग्यो होइन। तपाईँले निकै नै मिठो गीत गाएर साथ दिनुभयो। र तपाईँलाई विशेष गरेर हाम्रो कर्णाली क्षेत्र पनि समेटेर गीत गाउने प्रयास गरिरहनु भएको छ। र अनि त्यसपछि भनेपछि जुनसुकै अवस्थामा पनि तपाईँले हाम्रो कर्णालीको मौलिक होइन लोक सङ्गीतहरू जोगाएर राख्ने प्रक्रियामा हुनुहुन्छ होइन। भनेपछि अब हामीले कर्णालीमा के सङ्गीतमा पनि केही गर्नुपर्छ जस्तो लाग्छ कि
एकदम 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 हाम्रा कर्णालीमा भएका विभिन्न कलाहरूलाई बाहिर प्रस्तुत गर्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने आशामा छु।
कला भनेपछि अब हाम्रो कर्णाली प्रदेश त पछि परेको पिछडिएको क्षेत्र भनिन्छ, हामीले कला साङ्गीतिक सांस्कृतिक क्षेत्रबाट पनि अगाडि बढाउनुपर्छ भन्ने तपाईँको मान्यता छ।
मान्यता छ एकदम। हजुर,
र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइरहेका छौँ। अब तपाईँका थोरै गीतहरू केही अब तपाईँलाई मनपर्ने बेस्ट सिङ्गर, तपाईँलाई एकदमै मनपर्ने सिङ्गर को हुनुहुन्छ?
मलाई मनपर्ने सिङ्गर खेमराज गुरुङ भन्ने, त्यसपछि तपाईँको पशुपति शर्मा भए, त्यसपछि रामजी खाँडहरू भयो, यस्तो यस्तो मन
हजुर, एकदमै मनपर्ने मान्छेको गीत गाइदिनुहोस् न।
हुन्छ। मैले खेमराज गुरुङको गीत गाएँ है त।
ल
वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। एकादशी बजारैमा, एकादशी बजारैमा, ए फन्के रोटी तालमा, एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पहाड माया जालमा, ओए कसको छोरा कसको छोरी। ए सिमसिम पानी कान्छी नानी, ए सिमसिम पानी कान्छी नानी, ए भिज पैतालो मानेला।
है, तपाईँ मान्छे पनि उत्तिकै रोमान्टिक, उत्तिकै ह्यान्डसम मान्छे हुनुहुन्छ, निकै
एउटा लोकल गाना एउटा लोकल।
अहिले अर्को लगाउँ।
रोमाञ्चक होइन, एकदमै दर्शकहरूले पनि मन पराउने जस्तो मान्छे होइन, यो त मोडेलमा सिङ्गरमा पर्ने जस्तो मान्छे पनि हुनुहुन्छ तपाईँ। एकदमै तपाईँसँग कुराकानी गर्दा एकदमै खुसी लाग्यो।
भ्याइदियो, 12 मिनट हुन लाग्यो। अब आजको अन्तिम
विशेष जे तपाईँको एक्सपिरियन्स छ होइन, तपाईँ जुनसँग यो गाउने खुबी छ यसलाई चाहिँ विशेष अगाडि बढाउनु होला। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। अब तपाईँलाई मनपर्ने लास्टमा एउटा गीत गाइदिनुहोस्।
म लास्टमा एउटा दोहोरी गीत गाउँछु है त।
ओ माया अचम्मै भयो, ओठ टोकी मुसुक हाँस्नेले मन चोरी लायो। म बिरामी मायाले सतार, आमा खुवाउँछिन् नुन पानी ततार, अचम्मै भयो। तोइ माया अचम्मै भयो, ओठ टोकी मुसुक हाँस्नेले मन चोरी लायो। मायाको रोग खतरा ओखती लाएपछि डाक्टर न ओखती अचम्मै भयो। ओ माया अचम्मै भयो, ओठ टोकी मुसुक हाँस्नेले मन चोरी लायो।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले यति मिठो गीत सुनाएर आज हामीलाई साथ दिनुभयो, त्यसको लागि म विशेष तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। र अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँलाई यति केही भन्न लागेको कुरा होइन, केही विशेष यो गीत गाउन पाउने भएको भए भन्ने केही छ भने एउटा लास्टमा प्रस्फुटन गरिदिनुहोस् न।
सबैभन्दा पहिला त हाम्रो
सञ्चार क्लब नेपाल।
सञ्चार क्लब नेपाल युट्युब च्यानललाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि म बुलबुलेमा आज म अर्कै काममा आएको थिएँ, तर म यहाँहरूलाई भगवान् जस्तो मान्छेहरू भेट्न पाएको छु। म यसमा एकदम उहाँहरूलाई गर्वदेखि नै म धन्यवाद दिन चाहन्छु। त्यसरी नै म साङ्गीतिक क्षेत्रतिर अगाडितिर म लम्किन पाऊँ र मेरा गीतहरू मैले थुप्रै मेरा मनमा गुम्सिएका मेरा गीतहरू मैले बाहिर झल्काउन पाऊँ भन्ने मेरो चाहिँ एकदम आशा छ।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई। विशेष सञ्चार क्लब नेपाल युट्युब च्यानलमा आएर तपाईँले विशेष कुराकानी गरिदिनु भयो, त्यसको लागि तपाईँलाई अतिथिलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँले लास्टमा यहाँका गीतहरूको सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेखिदिन सक्नुहुन्छ र सञ्चार क्लब नेपाललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। म पनि बिदा हुन्छु। नमस्कार। तिलकराज विश्वकर्मा बिदा हुन्छु। नमस्कार।